हेलो साथीहरू, गुड इभिनिङ भइसक्यो है। आज चाहिँ मैले कौसीबाट भिडियो स्टार्ट गरेको। म लुगा लिन आएको थिएँ यहाँ माथि, मेरो छोरी लुगा लिन आएको थिएँ, त्यही भएर पनि एउटा सानो भिडियो बनाऊँ भनेको। आज चाहिँ यो के अरे मरेको मान्छेहरूको बत्ती बाल्ने दिन रहेछ साथीहरू। पशुपतिमा जहिले पनि बाल्छन्। आज के दिन भन्छन् खै, त्यो चतुर्दशी हो कि के हो खै, त्यस्तै हो क्या साथीहरू। तर अब हेर्नु न कति धेरै भिड छ पशुपतिमा, लस्टै भिड छ। यो हेर्नु त कस्तो बनाइसक्यो मान्छेको भिड है। म पछाडिबाट देखाउँछु हस् हजुरहरूलाई। हेर्नुहोस् है साथीहरू, कस्तो हेर्नु त यो पालहरू केही छैन है यहाँ। हेर्नु यो मान्छे केही छैन, टनक्कै पुरै यो के यो नदीभरि पनि पालै पाल टाँगेछन् त्यो बस्नको लागि। आज रातभरि बत्ती बालेर त्यो मरेका हुन्छ नि त्यो मान्छेहरू, पिर्तीको नाममा त्यो बत्ती बाल्ने रहेछ कि चलन चाहिँ। यस्तो गरेर रातभरि बत्ती बालेर बिहान चाहिँ त्यो छर्दा रहेछन् के, जौतिरहरू के के छर्ने रहेछन्। साथीहरू हेर्नुहोस्, माथि कैलाश डाँडामा पनि त्यस्तै छ है। मेरो मोबाइलले जुम यति नै भयो साथीहरू। हेर्नुहोस्, हेर्नु होला माथि पारिपट्टि पनि त्यस्तै छ। हामी चाहिँ यतापट्टि हो, मन्दिरको पहिलो नम्बर गेटमा बस्छौँ, 1 नम्बर गेटतिर। हेर्नुहोस् है, अब यहाँ पनि बस्छन् है। हेर्नुहोस् मान्छेहरू, यो रातभरि अब ओनै हुन्छ कि, यो सबै ओन हुन्छ। ऊ यहाँ माथि पनि बनाइसक्यो। यहाँ हेर्नु, यहाँ हेर्नु, यो माथि यस्तो देख्नुभयो। त्यो माथि पनि त्यस्तो चौर थियो, त्यहाँ पनि त्यस्तो बनाइसके सबै ठाउँ के। अब के भनौँ है, हेर्नु त बाइकहरू टनक्कै रोडभरि हिँड्ने ठाउँ छैन। यहाँ पनि त्यस्तै, ऊ यहाँ माथि तल बसिसके, हेर्नुहोस् तल पनि बसिसकेको छ है। सकेसम्म बेलुका म हामी तलतिर गएपछि मैले भिडियो राख्छु यस्तो के बनाउँछन्, बनाएर बत्ती बाल्छन् कि साथीहरू। बत्ती बालेर बाइकहरू टनक्कै छन्, बाइक राख्ने ठाउँ छैन, लास्टै छ है साथीहरू। हेर्नु त, उफ उफ, माथि पनि त्यस्तै छ है, माथि पनि त्यस्तै छ है साथीहरू। त्यहाँ माथि पनि यी हेर्नुहोस्, देख्नुभयो? मैले कौसीबाट बनाएको है, हामी बस्ने घरको कौसीबाट यो भिडियो बनाएको। यति जाडो छ के भन्नु है साथीहरू, यति जाडो छ। कति माथि छ कि, माथि माथि पनि जङ्गलमा पनि बसेका छन् भने के, ऊ माथि त्यो जङ्गलमा पनि बसेका छन् भने अचम्म लागेको छ है। हेर्नु त, पुरै यो के छ भने त्यो खुल्ला सबै पालले ढाकिसके। त्यो खुल्ला जति सबै खुल्ला थियो नि चौडमा सबै पाल टाँगेर घर बनाइसक्यो क्या। मान्छेहरूको भिड हेर्नु साथीहरू तल त्यो आर्यघाट जाने बाटोतिर, त्यो आर्यघाट जाने बाटो हो नि, बागमती जाने बाटो। हेर्नु त, ओहो भिड यस्तो बनाइसक्यो है साथीहरू, यस्तो बनाइसक्यो हेर्नुहोस् है। ओहो बोकेर हिँड्या छन्, हिँड्या छन् बिहानबाट हो है साथीहरू। बिहान म उठ्दाखेरि 6-7 बजेको थियो, उठ्दाखेरि 7 बज्न लागेको थियो म उठ्दाखेरि। त्यसपछि त तिनीहरू त हिँड्या छन्, हिँड्या छन् क्या तलतिर। त्यो बिछाउने कुरा लगेर, खानेकुराहरू लगेर सबै लगेर हिँडिराखेका छन्। आफ्नो अगाडि सुरुमा आएर ठाउँ रोज्ने रहेछन् यिनीहरूले, आफू कहाँ बस्ने भनेर। त्यसपछि पछि आउँदो रहेछन् क्या बेलुकातिर। अरू चाहिँ ऊ त्यहाँ पर पनि हेर्नुहोस् है, त्यहाँ पनि त्यहाँ पाल छ है, त्यहाँ पनि छ है पाल। खानेकुराहरू पनि टन्नै बनाए हुन्छन्, के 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 त्यस्तै खानेकुराहरू बनाए हुन्छन् क्या। खानेकुरा पनि त्यस्तै बनाए हुन्छ क्या साथीहरू। कस्तो बाटो बाटोमा पुरै मेला लागेको छ, बेच्ने कुराहरू पनि के के राखेका छन् कि, पुरै सामानहरू पनि राखेका छन्। ए कस्तो हुँदो रहेछ कि साथीहरू, हेर्नु त पाल। म अब बेलुका गएपछि चाहिँ देखाउँछु है साथीहरू। बेलुका चाहिँ अब गएपछि देखाउँछु। अब चाहिँ म लुगा ल्याएर जानुपर्छ है साथीहरू। मेरो कौसीमा चाहिँ आजभोलि चाहिँ केही छैन है, हेर्नुहोस् है सबै। यो चाहिँ तोरीको साग हो। तोरीको सागमा मैले अस्ति नै लसुन लगाएको थिएँ, लसुन पनि राखेको छु। हेर्नुहोस् है प्याज, यो प्याज खेर जान लागेको थियो कुहिएर मैले यहाँ ल्याएर लगाएको, यहाँ उम्रिसक्यो। लसुन पनि उम्रेछ। घरबेटीको ऊ हो गमला हो, मैले यत्तिकै लगाइदिन्छु त। यता पनि लगाएको छु, यतातिर पनि लगाएको छु क्या साथीहरू। यता पनि लगाएको तोरी, तर यहाँ चाहिँ उम्रेको छैन। एउटा एउटा उम्रेको रहेछ, यी एउटा यहाँ उम्रेछ, त्यति उम्रेको छैन। अहिले हामी बेलुकातिर यदि गयौँ भने तलतिर अन्त थोरै भिडियो खिचेर हाल्छु। अब चाहिँ म लुगा लिन लागेको है साथीहरू।
भक्तपुरकै
हामी एकछिन आइपुग्यो भिडमा, भिड भिड।
टिकाथलीबाट आउनुभएको, टिकाथलीबाट आउनुभएको दीपक खत्री, टिकाथलीबाट आउनुभएको दीपक खत्री, तपाईँ जहाँ भए पनि प्रहरी सोधपुछ केन्द्रमा आइदिनु होला। तपाईँलाई राम समयदेखि तपाईँको सरस्वती कार्कीले कुरिरहनु भएको छ।
धेरै धेरै भिड छ, लास्टै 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 भिड छ साथीहरू। यसरी बत्ती बाल्छन् है, बत्ती चाहिँ यस्तो बाल्छन् हेर्नु है। यसरी बत्ती बाल्छन् है, बत्ती चाहिँ यसरी बाल्छन् है साथीहरू, मरेको मान्छेको त्यो नाममा के। यहाँ मेला पनि लागेको छ, मेला पनि लागेको छ, मेला मेला। यसो एकछिन रोक रोक रोक, हामी कहाँसम्म जाने?
यहाँ यतापट्टि छ नि, यहाँ मेन पस्ने गेट।
हेर्नुहोस् आज गेट पनि खुल्ला। यो 2 नम्बर गेट हो साथीहरू। हेर्नुहोस् है, मैले चाहिँ ल्याएको कि ठ्याक्कै हजुरहरूलाई। मेला पनि खतरा लागेको छ हौ साथीहरू। बाबा खोइ त पछाडि छन्।
यही हो, जुधिहाल्नु।
हेर्नुहोस्, यहाँ यस्तो सामान राखेको छ। हेर्नु होला पालले हेर्नु न, यहाँ पशुपति त पालै पालले घेरिएको छ आज। पशुपति त के पशुपतिमा है, यहाँ चिया पानी सबै फ्री फ्रीमा छ। ए हामी त्यो साइडमा उतापट्टि हिँडौँ। नै नै छुट्टै हिँड्यो झन् हराउँछ।
किनेन नि हजुरआमाले
हामी चाहिँ अलिक तलसम्म जानु लागेको।
एम्बुलेन्सले पनि बाटो पाएको छैन। एम्बुलेन्स पनि बाटो पाउँदैन है अब त। कस्तो पनि गरे आउँछ देख्नुभयो। हेर्नु साथीहरू, कति भिड हो कि कति भिड हो, भिड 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 भिड। तेस्रो लिङ्गी। यस्तो गरेर छर्छन् है साथीहरू। हिजो कति सफा थियो, आज हेर्नु न कस्तो पुरै के छैन है, के छैन। लास पनि जलाइराखेका छन्। यस्तो गरेर के यति फोहोर बनाए हुन्छ नि। हामी पसल जान लागेको साथीहरू। आज अर्को दिन भइसक्यो नि त, बिहानबाट यस्तो यस्तो गरे आउँछ नदीमा। नदीमा यस्तो गरे आउँछ है। पुरै यो जौतिर के के मकै जौ यस्तो छिट्ने रहेछन् कि।